सुनसरी घटनालाई लिएर आज बसेको सर्वदलीय बैठक भर्खरै सकिएको छ। रासोपा सभापति रवि लामिछानेले आह्वान गरेको सो बैठकमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङ उपस्थित नभएपछि यस्तो विपदको बेलामा पनि सत्तामा रहेका जिम्मेवार व्यक्तिहरू जवाफदेही बन्न नसकेको भन्दै विपक्षी दलका नेतादेखि धेरै नागरिकहरू समेत अहिले असन्तुष्ट बनिरहेका छन्। यहीबीच फेरि अर्को महत्त्वपूर्ण कुरा बाहिरिएको छ। हाल झडप भइरहेको क्षेत्र नेपाल भारत सीमामा पर्छ। त्यसकारणले गर्दाखेरि यस झडपमा भारतीय पक्षको घुसपैठ हुन सक्ने जोखिम एकदमै बढिरहन्छ। यस्तो बेलामा सरकारले सम्बन्धित क्षेत्रको बोर्डर केही दिनको लागि सिल गर्नुपर्ने हो, तर हिजो बेलुका केही मिडियाकर्मीहरू रिपोर्टिङमा पुग्दा बोर्डर पुरै खाली, अर्थात् रातको समयमा एकजना पनि सुरक्षाकर्मी नभएको पाइएको छ। यति संवेदनशील अवस्थामा सुरक्षा निकायबाट यस्तो गम्भीर लापरवाही कसरी हुन पुग्यो, यसको बारेमा गृहमन्त्री र मन्त्रालयको हामी गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। खैर, हिजो राति दुई समुदायबीच करिब 2 घण्टा चलेको झडपपछि हाल सुनसरी जिल्लाको अधिकांश क्षेत्रमा कर्फ्यू लगाइएको छ भने पूर्व पश्चिम राजमार्ग पूर्ण रूपमा सुनसान बनेको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकले सद्भाव कायम गर्नको लागि सामूहिक अपील गर्ने निर्णय गरेको छ। साथै हाल कोशी प्रदेशमा पनि सर्वदलीय बैठक आह्वान गरिएको छ। आन्दोलनकारीहरूको माग भनेको गोली लागेर मृत्यु भएका ओमप्रकाश मेहतालाई शहीद घोषणा गर्नुपर्नेदेखि त्यस दिन हिन्दू समुदायमाथि आक्रमण गर्नेहरूलाई कारबाही गर्नुपर्ने सम्म रहेको छ। खैर, आज बिहानको 12 बजेसम्म अवस्था सामान्य छ र अब यसरी नै सामान्य बनोस् भन्ने कामना पनि गरौँ। यस्तै हिजो राति करिब 12 बजेतिर प्रधानमन्त्री बालेन शाहले फेसबुकमा एक लामो स्ट्याटस लेख्दै सुनसरी घटनामा राज्यको उपस्थिति भने जति हुन नसकेको स्वीकार्दै सबैलाई संयमता अपनाउन अनुरोध गरेका छन्। अब सरकारले आफ्नो उपस्थिति एकदमै बलियो बनाउनै पर्छ, किनकि यो विषय निकै संवेदनशील छ। यो घटनामा कुनै पनि तेस्रो पक्षको घुसपैठ नहोस् भन्नेमा सरकार एकदमै बढी सचेत हुनुपर्छ र खास गरिकन बोर्डरहरूलाई एकदमै एकदमै धेरै निगरानी राख्नुपर्ने आवश्यक छ, किनभने हाम्रो देशमा अशान्ति होस्, हाम्रो देश चाहिँ कहिले पनि स्थिर नबनोस्, हाम्रो देश विकास नहोस् भन्ने हाम्रा छिमेकीहरूको चाहना सधैँ रहँदै आएको छ। र खास गरिकन तराई भेगमा जब जब यस्ता आन्दोलनहरू हुन्छ त्यतिखेर भारतीयहरूको घुसपैठ हुने, होइन, हाम्रै नागरिकहरूमाथि चाहिँ भारतीयहरूले आएर आक्रमण गर्ने जस्ता घटनाहरू योभन्दा अगाडि पनि भइरहेको घटना हो। त्यसकारणले गर्दा यो विषयमा नेपाल सरकार, सम्बन्धित गृह मन्त्रालय र सम्बन्धित निकाय, होइन, सुरक्षा निकाय एकदमै चनाखो हुन आवश्यक छ। यसरी जुन हिजो बेलुका पत्रकारहरू रिपोर्टिङमा पुग्दाखेरि चाहिँ भारतको सिमाना, नेपाल भारतको जुन सिमाना छ त्यहाँ चाहिँ एकजना पनि प्रहरी नहुनु, एकजना पनि सशस्त्र नहुनु, एकजना पनि सुरक्षा निकायका व्यक्तिहरू नहुनु भनेको चाहिँ यो एकदमै गम्भीर विषय हो। त्यसकारणले गर्दाखेरि यसमा सरकारलाई बेलैमा संयमित बन्नको लागि र संवेदनशील बन्नको लागि, गम्भीर बन्नको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। र सँगसँगै यो बेलामा कुनै पनि राजनीतिक दलहरूले आफ्नो स्वार्थ, होइन, आफ्नो फाइदा नउठाओस्, त्यहाँ यो घटनालाई चाहिँ राजनीतिकरण नहोस्, यो घटनामा कसैले पनि राजनीतिक रोटी सेक्न नपाओस् भन्नेमा पनि सरकार चाहिँ एकदमै सचेत हुनुपर्छ। किनभने मौकामा चौका हान्ने भने जस्तै यस्तै यस्तै बेलामा धमिलो पानीमा चाहिँ माछा मार्ने धेरैले कोसिस गरिरहेका हुन्छन्। त्यसकारणले सरकारले भनेको यो यावत कुराहरूमा चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। खैर जे होस्, अहिले अवस्था एकदमै शान्त बनेको छ। यसको लागि सुनसरी जिल्लाका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब तपाईँहरूले यो अवस्थालाई यसै गरिकन शान्त बनाएर नै लानुपर्ने हुन्छ। अब फेरि पनि अशान्ति हुने काम नगर्नुहोला र यो सबै माहौलहरू शान्त भइसकेपछि नेपाल सरकारले यसको निष्पक्ष छानबिन गर्नुपर्छ। त्यस दिन गोली कसले चलायो, किन चलायो, कसरी चलायो, होइन, यो सबै कुराको निष्पक्ष छानबिन भएर गोली जसले पनि चलायो उनीहरूमाथि कारबाही हुनैपर्छ र जो मृतक छ उनको परिवारले चाहिँ उचित क्षतिपूर्ति राज्यबाट पाउनै पर्छ र यस्तो घटना दोहोरिन नदिनको लागि राज्यले अब एउटा बलियो संयन्त्र बनाउन आवश्यक छ। र खास गरिकन भारतमा पछिल्लो समय निकै लामो समय झन्डै झन्डै 36 दिनभन्दा माथि युवाहरूले आन्दोलन गरे, त्यहाँ करोडौँ मानिसहरू, लाखौँ करोडौँ मानिसहरू सडकमा आए विभिन्न ठाउँमा गरेर, तर त्यहाँ एउटा ठाउँमा पनि गोली चलेन। तर नेपालमा चाहिँ एउटा गाउँमा दुई समुदायबीच सामान्य भनाभन हुँदा नै गोली चलाउनु पर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि यो अहिलेको यहाँको सुनसरीको मात्रै घटना होइन, विगतमा जेनजी आन्दोलनको कुरा गरौँ या त्योभन्दा अगाडि अगाडि चाहे बालकुमारी कुरा गरौँ, हरेक घटनामा चाहिँ सिधै, होइन, सुरुमै चाहिँ प्रहरीले खालि गोली चलाउनु पर्ने यो बाध्यता नेपाल प्रहरीलाई मात्रै किन आइलाग्छ? यस्ता दङ्गा नियन्त्रण गर्नको लागि प्रहरीसँग अरू साधन नभएको हो कि या ट्रेनिङ नपुग्यो, यो विषयमा पनि राज्य एकदमै संवेदनशील बन्नुपर्छ र गोली चलाउनु मात्रै समाधान होइन भन्ने कुरा चाहिँ सुरक्षा निकायहरूलाई सिकाउनु पर्ने, सुरक्षा निकायहरूलाई चाहिँ जिम्मेवार बनाउनु पर्ने कुरा पनि यो कुरा पनि अब चाहिँ गर्नुपर्ने देखिन्छ। खैर, अहिले माहौल शान्त छ, यस्तै रहोस् भन्ने हामी कामना गर्दछौँ।